सत्य संवादको साथमा।
नबिल ब्याङ्क, सँगै अघि। हाम्रो पात्रो।
नमस्कार, सत्य संवादमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर अमरेश कुमार सिंह। उहाँ सांसद हुनुहुन्छ, अन्तर्राष्ट्रिय सम्बन्धका एक ज्ञाता, उहाँको विद्यावारिधि पनि त्यसैमा हो। सत्यको निकट पुग्ने गरी कैयौँ त्यस्ता जनजिज्ञासाहरू छन्, त्यसलाई उहाँ मार्फत सम्बोधन गराउने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। डाक्टर साहब स्वागत छ है त। डाक्टर साहब, म कहाँबाट प्रवेश गरेँ भने नि, यसो घटनाक्रम हेर्नुहोस्।
धन्यवाद।
18 वर्ष लगभग गणतन्त्र, 36 वर्ष लगभग प्रजातान्त्रिक अभ्यास भनौँ न, दलीय व्यवस्था छ, अभ्यास छ। काङ्ग्रेस कम्युनिस्ट निरन्तर यो वा त्यो रूपमा आइरहेका छन्। गणतन्त्र आएपछिको राजाको तर्फबाट यो भएको गतिविधि यसो हेर्दा नि तपाईँको नजरमा कस्तो देखियो? यो के जुन एयरपोर्टदेखि निर्मल निवाससम्मको मानिसको उपस्थिति र जुन ढङ्गले राज्यका तर्फबाट रियाक्सन र संसदमा पनि हिजो अर्थात् मङ्गलबार राजामय छलफल भएको देखियो, सुनियो, यो तपाईँ जस्तो मान्छेले चाहिँ कसरी हेर्नुहुन्छ यो घटनालाई?
होइन, एउटा घटनाक्रमले के हुन्छ भने यो विगत 30 वर्षदेखि जुन कुशासन चलेको छ र विभिन्न तरहको अपराधी, तस्कर, दलाल, माफिया दलको नाउँमा संरक्षित र सुरक्षित छन्। मेरो वर्डलाई ध्यान दिनुहोला, संरक्षित पनि छन्, सुरक्षित पनि छन् र जनताको उठीबास भएको छ। जनताको उठीबास यो सेन्समा भएको छ कि उसका छोराछोरी आफ्नै देशमा राख्न सकिरहेको छैन। यदि थोरै पढ्ने खालको छ भने त्यो पनि बाहिर गइरहेछ, विद्यार्थी बाहिर गइरहेछ। थोरै मजदुरी गर्ने खालको छ भने त्यो पनि बाहिर गइरहेछ। भने आज यिनीहरूको कारणले देशको परिवार टुटिरहेछ, समाज टुटिरहेछ। दोस्रो कुरा के भने यिनीहरू दलको नाउँमा, लोकतन्त्रको नाउँमा दलतन्त्र चलाए। दलतन्त्र चलाए पनि अलिक एक लेभल ठिक हुन्थ्यो, नेतातन्त्र चलाए। आज तपाईँलाई बताउँछु कि कुन राजा कुनै पनि विभिन्न कालखण्डमा पृथ्वीनारायण शाहदेखि लिएर ज्ञानेन्द्र शाहसम्म कुनै राजा यति अयस आराममा बताएछ जुन शेरबहादुरजीको जीवन छ या प्रचण्डजीको जुन जीवनशैली छ या ओलीजीको जीवनशैली छ, 1 करोडको घडी लगाउने, 4 करोडको गाडी चढ्ने, अथवा जसरी आफ्नो मेरो मेरिटोक्रेसीलाई समाप्त गर्यो अनि युनिभर्सिटीको उठीबास लगाइदियो, त्रिभुवन विश्वविद्यालयको उठीबास लगाइदियो। अहिले पनि रेक्टरको कोठाको टेबल कुर्सी सबै सिसाहरू फुटाएकै छ र रेक्टर अहिले पनि तोडफोड छ र प्रवेश गरेका छन्।
तोडफोड छ।
किन कि काङ्ग्रेसका गृहमन्त्री छ भने काङ्ग्रेसको नेवी सङ्घले जे पनि गर्न पाउने, एमालेका यदि प्रधानमन्त्री छ भने एमालेकोले पुलिस पिट्नु छ भने पुलिस पिटेकै हो। यदि एउटा पारस शाहले पुलिसलाई पिटेपछि त त्यत्रो हल्ला भयो भने यहाँ त सैकडौँ पारस शाह छ, हजारौँ पारस शाह छ, जम्मै तस्कर दलाल माफिया जनतालाई अप्ठ्यारो पारिरहेछ, शिक्षा ध्वस्त गर्यो। प्रधानमन्त्री हिजो प्याप्सनको प्रोग्राममा देखाएको थियो, हिजो कि अस्तिको हो, अस्तिको उहाँले भन्नुभएछ त्यो जिम्मेवारी उहाँले झोले जम्मै उहाँले बनाउने, दलको शिक्षकलाई कार्यकर्ता बनाउने।
अस्ति सरकारी स्कुल काम छैन भने,
त सरकारी स्कुल कसले कब्जा गरेको?
सरकारी स्कुलको अब काम छैन, तपाईँहरू काम गर्नुहोस्, यिनीहरू कामै लाग्दैन यहाँको, प्रधानमन्त्रीले बोलेको कुरा
र त्यो किन भन्नु भने कि त्यो किनकि काङ्ग्रेस एमाले यो 20 वर्षमा देश लुट्नलाई सबै प्राइभेट स्कुल खोल्यो, बोर्डिङ स्कुल खोल्यो र काङ्ग्रेस एमालेको हो नि हो, तपाईँ सबै नेताहरूको लगानी त्यहाँ छ, निजी स्कुलमा, निजी अनि त्यो अस्पतालहरूमा पनि।
को काङ्ग्रेस एमालेकै निजी स्कुलहरूमा
तपाईँ
त के सरकारी चाहिँ सबै ध्वस्त बनाउन लाग्यो?
सरकारी ध्वस्त भएपछि त आखिर सरकारी ध्वस्त भएपछि त उठीबास कसको पनि जनताको हो। जनता साह्रै दुःखमा छ। एउटा कुरा तपाईँलाई म जीवरामजी के भन्न चाहन्छु भने जुन अस्ति त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्टबाट जुन निर्मल निवाससम्मको जुन भिड थियो, यो दलहरूको विरुद्धको वितृष्णाको भिड थियो।
त्यसले के सन्देश दियो?
के सन्देश दियो कि अब तपाईँहरू धेरै दिन लुट्न पाउनुहुन्न। तर अहिले पनि उनीहरू कहाँ छ भने म तपाईँलाई बताउँछु। मैले हिजो संसदमा पनि भनेको थिएँ, उनीहरूको धेरै उपदेश सुनिसकेपछि काङ्ग्रेस महामन्त्रीको दुईवटा कुरा तपाईँलाई देख्नुभयो होला। वीरगञ्ज
महामन्त्री गगन थापा
त्यसले तराईमा जाँदाखेरि 40-50 जनाको टिकट काटेर जान्छ, जहाँ पनि जाँदा उसको खर्च कसले दिइरहेछ?
आखिर र त्यसपछि 200-300 गाडीको भिड लगेको हुन्छ।
40-50 जना आफ्ना कार्यकर्ता।
तपाईँ हेरे हुन्छ वीरगन्जबाट अस्ति गएको र दुईवटा नोटिसमा तत्कालै अहिले एक हप्ताभित्रको कुरा हो, वीरगन्ज सिमरा एयरपोर्टबाट त्यो भिडमा त त्यो सबै तस्कर दलाल माफियाको भिड थियो। एउटा कुरा तपाईँलाई बताउँछु, हामीलाई पनि मधेस हामीभन्दा बढी उसले बुझ्न सक्दैन। दोस्रो अस्ति सिन्धुलीमा पनि। र दोस्रो कुरा के भने नेपालको सबभन्दा महँगो नेतामध्ये पर्छ हेर्दाखेरि हो, त्यसले जहिले पनि जाँदाखेरि 10, 15, 20 जनाको त्यही झुन्ड सबै ठाउँमा गइरहेको हुन्छ।
गगन थापा
15-20 जनाको झुन्डको टिकट कसले दिने? हामी एकजना, हामी पिएसओलाई पनि टिकट कटाएर लग्दैन, उसलाई पनि गाडीबाट पठाउनु खोज्छु। एकजनाको टिकट महिनामा एकचोटि या दुईचोटि तराई जाँदाखेरि कहीँ जाँदाखेरि हामीलाई धौधौ भइरहेछ 10,000 रुपियाँ टिकटको। तर एउटा सांसद उसको आम्दानीको स्रोत के हो? यहाँ भ्रष्टाचार त्यहाँबाट देखिन्छ। दोस्रो र उसकै उपदेश सुन्नु पऱ्यो कि अब हामीले गर्नुपर्ने छ, युवाले सम्झनुपर्छ, यताउता सम्झँदा सम्झँदा त युवाहरू खाडीमा पुगिसक्यो। आखिर यो त होइन कि उसले पद नपाएको, चारचोटि त सांसद भएकै हो। अनि पार्टीको महामन्त्री सदस्यको होइन, पार्टीमा पनि मेरो कुरा सुनेन, महामन्त्रीभन्दा के माथि के पाउने? एउटा कुरा। दोस्रो कुरा, शेरबहादुरजीले हिजो पनि मैले भनेको थिएँ, यानि संयोग मात्र होइन, नियति हो। यानि किनकि उनीहरूको नियत ठिक छैन, त्यस कारणले नियति त्यही हुन्छ भने हिजोको दिनमा पनि बहुदलको श्राद्ध हुँदाखेरि त्यो माघ 19 गते श्राद्ध भएको अन्तिम जुन हिन्दू मिथोलोजीमा जुन हुन्छ नि, अनि अलिअलि माने श्राद्ध भएको थियो माघ 19 को घटनामा।
श्राद्धै भयो,
माघ 19 को घटनामा को थियो प्रधानमन्त्री? शेरबहादुरजी होइन? एमालेको सरकार थिएन? आखिर त्यो पनि यिनीहरूको क्रियाकलापले त बहुदल पनि गएको। 51 सालदेखि 56 सालको बिचमा जति पराडो काण्ड, नरोलुङ काण्ड, ब्याङ्कक काण्ड अथवा भनौँ सुत्केरीको औषधि खानेदेखि काण्डदेखि लिएर जे पनि भने धम्जा लौडा यो धेरै काण्डहरू जुन भएको तपाईँलाई थाहा छ। अनि त्यस्तै अहिले तपाईँले एउटा कुरा भन्नु, कुन जनताको संलग्नता छ आजको 50वटा काण्डमा गनाइदिन्छु तपाईँलाई, चाहे त्यो एनसेलको जग्गा खरिद काण्ड होस्, चाहे पोखरा एयरपोर्टको काण्ड होस्, चाहे वाइडोबडी काण्ड होस्, सबैमा यिनीहरूको संलग्नता नै। यिनीहरू के चाहन्छ भने यिनीहरू अहिले राजासँग पनि विभिन्न शक्तिसँग बार्गेनिङ गर्छ, कि त गर्छ, तपाईँलाई बताउँछु।
बार्गेनिङ गरेका छन्, मतलब अन्तिम घडीमा कि अहिले सुरु भएको छ?
यिनीहरू के भने राप्रपाहरू केही पाउने बेचारा त्यो पुजारी हो, रियल मठाधीश महन्त भन्छ।
के
के हुन्छ भने ठुला ठुला मन्दिर महन्त मठाधीश पूजा गर्दैन, गद्दीमा बसेको हुन्छ। त्यो भनेको काङ्ग्रेस एमाले हो। काङ्ग्रेस एमालेको नेताहरू त्यो मठाधीशको कुर्सी लिएर बस्या पनि छ र साइडमा एउटा सानो मठाधीश माओवादीले पनि राखेको छ। यो तिनटाले जुन विभिन्न यानि सबै सुन तस्करी अहिले नै भएको हो, ललिता निवासको जग्गा खाएकै हो। मानौँ न तपाईँले बताउँछु, एउटा मोहन रमन भट्टराईको प्रतिवेदन छ, 33 वटा सबै काङ्ग्रेस एमाले देशको सबै सार्वजनिक जग्गा खाइदिएको। अहिले पनि तपाईँलाई बताउँछु, जो गौ राइस मिलको कुरा उठिरहेछ, पतञ्जलीको जग्गाको कुरा हामी नै लेखा समितिमा देखिरहेछौँ, अख्तियार पनि अनुसन्धान गरिरहेछ, हामी पनि हेरिराखेका छौँ। त्यस्ता मैले तपाईँलाई बताउँछु नि कि आजको दिनमा यो जुन राजनीतिक नेता र नेताको संरक्षण र सम्वर्धनमा जुन बिचौलिया तन्त्र मेला 20 जना जुन तस्कर दलाल या बिचौलिया भनौँ, उसँग 1 करोड रुपियाँ थिएन, तर आजको दिनमा अरबपति खरबपति छ। कसरी भयो?
त्यो के पार्टीका नेताकै वरिपरि छ कि ती राजनीतिमै छन्?
ए होइन, केही राजनीतिमा पनि डायरेक्ट छन्, केही नेताकै वरिपरि छ।
अदृश्य नेताको वरिपरिको भएर।
वरिपरि।
त यसको अर्थ के?
त्यस कारणले तपाईँलाई बताउँछु कि दोस्रो कुरा यसको तपाईँलाई सुरुमै मेरो परिचय अन्तर्राष्ट्रिय सम्बन्धको विद्यार्थीको नाताले तपाईँलाई के भन्छु भने हामी ट्रम्प आएदेखि नेपालीको उठीबास लाग्यो, किनकि यहाँ 1000 मान्छे ठग काठमाडौँमा घुमिराखेका हुन्छ विभिन्न आवरणमा, पत्रकारको आवरण ठग, त्यो ठगहरू हुन्, त्यो विभिन्न पत्रकार पनि छन्, चाहे प्रकाशकको नाउँमा होस्, चाहे पत्रकारको नाउँमा होस्, चाहे बुद्धिजीवीको नाउँमा होस्, चाहे एनजिओ कर्मीको नाउँमा होस्, चाहे विभिन्न राजनीतिक माने एनालिसिस गर्ने नाउँमा हो, राजनीतिको हामी गर्ने विभिन्न रिपोर्ट बनाउँदै युएसएडको पैसा खाने, एसिया फाउन्डेसनको पैसा खाने, एनडिआईको पैसा खाने, डिफिटको पैसा खाने, डेनिडाको पैसा खाने, जाइकाको पैसा खाने, यो यिनीहरूको अब ओपन यिनीहरूको के भने
ठग ठग के के नाममा पत्रकार पनि छन्, ओपन सोसाइटी, यी सबै सबै त के यी अ काइन्ड अफ के डिप स्टेट हुन् यिनीहरू?
यिनीहरू त डिफेस्टर नि, देशको लागि के गर्यो जो भन्छ नि ऊ त आफ्नो होइन।
होइन, रोजगारी दिएको थियो कैयौँ, स्वास्थ्य शिक्षामा काम गर्यो, चेतना जागृत गरायो भन्छन्।
के चेतना जागृत भयो? चेतना जागृत भए त कुन कुन नेपालीले नोबेल प्राइज पायो तिमीलाई बताउन न। चेतना रिसर्च गरेको त नोबेल प्राइज पाउनु पर्थ्यो नि।
कतिजनाले मेगासेसे पुरस्कार पायो, कतिजनाको कस्तो फिल्म बन्यो यदि चेतनै भयो भने त ओस्कर एवार्ड नेपाली कुन फिल्ममा पाएछ? आखिर त्यसको मानक छ नि। साइन्टिस्ट भयो भने कुन मेडिसिन आविष्कार गर्यो अथवा कुन गर्यो भएको त त्रिभुवन युनिभर्सिटीलाई उठीबास लगाइदियो। त्रिभुवन युनिभर्सिटीलाई नासेको काङ्ग्रेस एमाले होइन, म काङ्ग्रेस एमालेको विरुद्ध होइन, तर त्यसको कुकर्मले आज नेपाली गरिब भइसक्यो, नेपाली ऋणमा दबिसक्यो।
त ट्रम्पको आगमन र ट्रम्प प्रशासनले अवलम्बन गरेको परराष्ट्र मामिला र कैयौँ मुलुकहरू उप हेर्ने जो नजर, त्यसको नेपालमा पर्ने प्रभाव के भन्न खोज्नु भयो तपाईँले?
आज
तपाईँ अन्तर्राष्ट्रिय सम्बन्धको एउटा राम्रो एउटा अब्बल अगुवा भए।
मैले के भन्न खोजेँ भने एउटा प्रभाव त के हो भने जुन यिनीहरूले पश्चिमालाई प्रयोग गरेर यहाँ अस्तव्यस्त धर्मान्तरण गरायो, आखिर धेरै पैसा त अनि धर्मान्तरणमा खर्च भएछ र धर्मको विरुद्धमा जुन प्रयोग गर्यो र विभिन्न उसको एजेन्डा बोकी बोकी शिक्षा समाप्त पारे। शिक्षामा के गर्यो? व्यवस्थापन समिति गर्यो। एउटै शिक्षक विद्यालयमा चार थरीको शिक्षक राख्यो, राहत शिक्षक, पिसिएफ शिक्षक, बाल विकास, यस्ता भने किनकि एउटा कामको लागि दुनियाँमा समान कामको लागि समान वेतन हुन्छ, समान स्यालेरी हुन्छ। समान तलब नभइकन एउटै शिक्षक विद्यालयमा जानुहुन्छ, तीन थरीको चार थरीको शिक्षक, चारैको तलब चार थरीको छ। दोस्रो कुरा तपाईँले के भन्यो भने यो जुन देशको सम्पूर्ण निकायलाई समाजदेखि लिएर विभिन्न निकाय जस्तै निजामती कर्मचारीदेखि लिएर जुडिसियरीदेखि लिएर सुरक्षा निकायदेखि लिएर बिजनेसदेखि लिएर सहकारीदेखि लिएर दलीयकरण गरिदियो। त्यहाँ कोही नेपाली भेट्दैन, त्यहाँ काङ्ग्रेस एमाले माओवादी भेटिन्छ। नेपालीको पहिचान मिटाइदियो। एउटा कुरा पहिला त स्टेटको पहिचान हुनु पर्यो, त्यो डिप स्टेटले गर्यो।
त डिप स्टेटले गर्यो यो नेपालमा।
त्यसमा अर्बौँ होइन खर्च
ती मानिस अहिले एक्सपोज भए कि अथवा सार्वजनिक नाङ्गिने भन्छ अथवा उदाङ्गो हुने भन्छ नि, के भयो कि भएन?
होइन, उदाङ्गो त अहिले पुरा भएको छैन, तर उनीहरूको आफ्नै अब आम्दानीको स्रोत मर्यो हिजोको दिनमा।
त्यो चलायमान हुँदैन।
अनि तपाईँलाई बताउँछु, हाइवे साइडको या काठमाडौँको अधिकांश होटल त्यही पैसाले चलिरहेको थियो।
अब
यो होटलवाला पनि अप्ठ्यारो भयो, यो सबै ठगी हो।
सेमिनार गोष्ठीहरू छलफल
यो एउटा कुरा के भने सेमिनार गोष्ठीले के हुने, रिसर्चले केही हुने हो। त्यस्तो छ भने त्रिभुवन युनिभर्सिटीको रिसर्चलाई दिनु। त्रिभुवन विश्वविद्यालयको तिनवटा निकाय थियो रिसर्च इन्स्टिट्युटमा, एउटा सेडा थियो, एउटा सिनास थियो, एउटा रिकास्ट थियो। साइन्सको लागि रिकास्ट थियो, अनि यता ह्युमेनिटिजको लागि अनि पोलिटिकल साइन्स यिनीहरूको लागि सिनास थियो, र सेडा थियो इकोनोमिक्सको लागि। जो एक जमानामा पशुपति शमशेर जस्तै मान्छे अक्सफोर्ड पढेर आएर पनि सेडाको नेतृत्व गरेको थियो। आज के भयो? होइन, मेरो भाइले त्यहाँ जागिर पाउनुपर्छ, डाइरेक्टर बन्नुपर्छ, मेरो हुँदा हुँदा यो देशमा 5वटा युनिभर्सिटी चल्न सक्दैन, 18-19वटा छ।
अहिले 19
किन? आफ्नै कार्यकर्ताको लागि त्यो जागिर खुवाउनको लागि आफ्नो कार्यकर्ता कम्तीमा 5 जना 7 जना गाडी चढ्न पाउँछ, पिए पाउँछ, ड्राइभर जस्तै भिसी, रेक्टर, रजिस्ट्रार, डिन, यिनीहरूलाई परीक्षा नियन्त्रक हरेक सेवा आयोग। दोस्रो कुरा त प्रदेशै भएपछि हरेक प्रदेशमा सेवा आयोग किन चाहियो? 8 जिल्लाको प्रदेश छ, त्यसमा सेवा आयोग छुट्टी हुन्छ? हरेक प्रदेशको प्लानिङ कमिसन चाहियो। माने यो कार्यकर्तालाई हरेक मन्त्रीलाई सल्लाहकार किन चाहियो? के को लागि सल्लाहकार? त्यो त ब्युरोक्रेसी
त राजनीतिक मानिसको व्यवस्थापन भइरहेछ, आर्जनको स्रोत बनाउने।
दलीय होइन, दल जनतालाई ठगेर जनताको ट्याक्स पे मनीमा यिनीहरूले मौज गर्यो भन्छ नि।
सर, जो ट्रम्प प्रशासनले जुन गर्यो नि, जो सार्वजनिक गर्यो, त यसको अर्थ ट्रम्पले के अब नेपालमा लगानी नै गर्दैनन्? कतिपय मानिस भन्छन् ट्रम्पले अमेरिकाले लगानी गरेन भने चीन आउँछ फ्रन्टमा, के फरक पर्छ त, अमेरिका एक्लिन्छ दुनियाँबाट भन्छन् नि त।
एउटा कुरा, जुन बेला अमेरिकाले लगानी गरेका थिए त्यो बेला चिन कहाँ गरेको थियो? नेपालको इतिहासमा कहिले पनि चिन त्यति लगानी गर्दैन।
अहिले पछिल्लो समयमा जस्तो बिआरआई
पछिल्लो समयमा गएर होइन, एउटा कुरा चिने सबभन्दा पिरामा यदि अमेरिका, इन्डिया, चिनमा भन्नुहुन्छ भने चिन छ। हजारौँ मान्छे, दसौँ हजार मान्छेलाई उसले चिन घुमायो, पत्रकारदेखि कर्मचारीदेखि नेतादेखि उसको श्रीमतीदेखि उसको बच्चालाई पढाउनुदेखि सबै गर्यो। तर आजको दिनमा चाइनिज एम्बेसडर एकजनालाई भन्दै थियो, मेरो त डाइरेक्ट सम्पर्क छैन, तर एकजना मेरो साथीले भन्दै थियो कि आजको दिनमा पनि देख्ने गरी एउटा नेपाली पनि उसको साथमा खडा हुन तयार छैन। यो सबभन्दा सहयोग लिन्छ, पैसा लिन्छ, टिकट लिन्छ, घुम्न जान्छ, उसले बसाउँछ, खुवाउँछ, एउटा सानो गिफ्ट दिन्छ, नभए चिया को प्याक नै दिन्छ, टी बक्स नै दिन्छ।
सहयोग चाहिँ लिन्छन्, पैसा लिन्छन्, घुम्न पनि जान्छन् सब।
तर यहाँ आएपछि फेरि त्यस्तैको त्यस्तै। त्यस कारणले यो जुन राजनीतिक कर्मी जुन छ, राजनीतिक दलका नेताहरू छन्, त्यो ठुला ठगहरू हुन्।
त्यो के चिनियाहरूले नि बुझे?
चिनिया बुझ्यो नि, त्यस कारण चिनिया सबभन्दा रणभूलमा त्यही छ।
के गरौँ के गरौँ,
बीआरआई के हुन्छ
बीआरआई कहिले पनि हुँदैन। एउटा कुरा बीआरआई का नाम
अब एमसीसी स्थगित छ, अब संसदबाट त्यत्रो अनुमोदन भयो, अब व्याख्यात्मक टिप्पणी घोषणासहित टिप्पणीसहित अनुमोदन भएको छ।
त्यसलाई बोलाएर भनौँ न, चार पाटे मुडाएर थानकोट कट्ने बेला थियो, त्यसलाई बोलाएर एक दिन सोध्नु न, जवाब त उसले दिनु पऱ्यो नि। हामी त त्यो एमसिसीको पक्षमा त कुनै बिहान दिएको छैन,
एमसीसीको भविष्य चाहिँ के हुन्छ?
केही न केही लिम्बोमा
मतलब यो
नेपालीको पैसा नाश गरिदियो, 12-13 अरब नेपालीको पैसा खर्च भएछ त्यो अफिस व्यवस्थापनदेखि यतादेखि उतादेखि।
10 देखि 12 अर्ब जति खर्च भइसक्यो भन्छ।
12 अरब रुपियाँको त 100 करोडको लागतले त कम्तीमा 12वटा सुपर स्पेसलिटी हस्पिटल बन्थ्यो।
मतलब त्यो अब खर्च भयो, त्यसको दण्डित हुनु पर्दैन कोही?
दण्डित त सरकारहरूलाई गर्नुपर्छ नि, यो नेताहरूलाई गर्नुपर्छ नि। दण्डित आफै हुन्छ, जनता दण्डित गर्छ। एउटा कुरा के भने जनता दण्डित गर्छ।
जनताले दण्डित गर्छ।
तपाईँलाई म बताउँछु कि जनता अब दण्डित, यिनीहरूलाई दण्डित गर्ने मुडमा गइराखेका छन्। यो कसरी के हुन्छ भने एउटा कुरा के भने दुईवटा कुरा यसमा छ, राष्ट्रिय पाटो पनि छ, अन्तर्राष्ट्रिय पाटो छ।
कसरी?
मैले नेपाल भारत सम्बन्धको अध्ययन गर्दाखेरि मैले के बुझेको छु भने जुन जुन सरकार, जुन जुन तत्कालीन सत्ता भारतको सिक्युरिटी को रेड लाइन क्रस गरेको छ, त्यो सत्ता दण्डित भएछ।
अहिलेकोले के गर्यो ओली सरकारले?
ओली सरकारले भारतको सुरक्षा थ्रेट बढाइदिएछ,
सुरक्षा थ्रेट बनायो,
बनायो। किन बनायो भने तपाईँलाई बताउँछु, चुच्चे नक्सा ठुलो कुरा होइन, मेरो बुझाइमा, मेरो रणनीतिक बुझाइ हो। त्यो सबभन्दा पहिला जुन नेपाली सरकार जनताको ट्याक्स पे मनीबाट 6-7 अरब खर्च गरेर दमकमा जुन चाइनिजलाई फ्री अफ कस्टमा जुन दियो, इन्डस्ट्रियल पार्क बनायो, अथवा नेपाल ट्रस्टको जग्गा नाउँको लागि आङछिङलाई दिएको त दिएको चाइनिजलाई हो, गोकर्ण रिसोर्ट
नामका लागि आङछिरिङ दिएको चाहिँ चिनियालाई हो, त्यो राजा वीरेन्द्रको सम्पत्ति गोकर्ण रिसोर्ट,
आङछिरिङ हो, चिनियालाई हो। र त्यो गोकर्ण रिसोर्ट त त्योभन्दा पनि दमकको जुन छ, इन्डियाको सबभन्दा सुरक्षाको दृष्टिकोणले भल्नरेबल पार्ट नर्थ इस्ट हो या चिकन नेक भन्छ।
त्यो इन्डस्ट्रियल पार्क
इन्डस्ट्रियल पार्क त इन्डस्ट्री कुनै चाइनिज कुन इन्डस्ट्री उत्पादन भएछ त्यहाँ चाइनिजको इन्टेलिजेन्स राखेर चाइनिजलाई राखेर इन्डियालाई निडलिङ गर्ने, त्यसको चिकन नाकमा
चाइनिज इन्टेलिजेन्स राखेर निगरानी भारतको गर्ने,
भारतको नर्थ इस्टको निगरानी गर्नको लागि जानी जानी ओलीले गरेको हो, यो अन्जानमा भएको होइन।
के न्यु खोजेको कि अथवा
न्यु खोज्यो कि मलाई दुःख दियो म पनि तिमीलाई दुःख दिन्छु। तर एउटा कुरा के भने मैले 7 साल, 17 साल, 46 साल, 63 सालको अध्ययन गर्दाखेरि जहिले जहिले भारतको सुरक्षा थ्रेट पुगेको छ त
उसले महसुस गर्छ
महसुस गर्छ त भारतको जुन परराष्ट्र नीति पिएमओ ले कन्ट्रोल गर्छ र सुरक्षा निकायले इम्प्लिमेन्ट गर्छ। त्यहाँको परराष्ट्र मन्त्रालयको त्यति रोल रहँदैन। मैले अध्ययन गर्दाखेरि अहिले ठ्याक्कै त्यही सिचुएसन पुगेको छ। म तपाईँलाई विगतको पनि इक्जाम्पल दिन्छु। 46 सालमा राजा वीरेन्द्रले एन्टी ब्यालिस्टिक मिसाइल चाइनासँग लिने जुन गर्यो, त्यसै कारणले बहुदल आएको एउटा कुरा आउँदै थियो।
मिसाइल्स नभए आउँदैन थियो,
यी पनि यही शेरबहादुर र राजा मिलेर बेल्जियमबाट हतियार किन्यो
उसले महसुस गर्यो, फेरि थ्रेट महसुस गर्यो।
हो, त्यो महसुस गर्यो र अरू अरू कुरा थियो, त्यस कारणले 63 साल आयो अथवा 12 बुँदे भयो। तेस्रो अहिले त्यो तिनीहरूभन्दा 100 गुणा बढी सुरक्षा थ्रेट अहिलेको सरकारको कारणले भारतलाई भएको छ। त्यसमा म पनि एग्री गर्छु।
के आड र के हुतीमा जस्तो राजाको त एक खाले लिगेसी थियो, उनको हिस्ट्री थियो, त्यो व्यक्तित्व भएको संस्था थियो, राज संस्था, त्यो ओली के आडमा गरेका छन् तपाईँको विचारमा?
होइन, मेरो विचारमा भने अब चाइनिज कति छ पछाडि त्यो मलाई थाहा छैन, तर के भने यो मूर्खहरूको काम हो भन्नु हुँदैन एउटा प्रधानमन्त्रीलाई मूर्ख। तर के हो भने जो मान्छे कम ज्ञानको हुन्छ दम्भी हुन्छ, अहङ्कारी हुन्छ, किनकि भित्रबाट खर्च।
अर्धज्ञान खतरनाक हुन्छ, अर्धज्ञान खतरनाक हुन्छ,
अनि एउटा हिन्दीमा मुहावरा पनि छ, अज्जल गगरी छलकत जाए।
आधी गाग्री बढी छचल्किन्छ,
अनि अहिले के भने प्रधानमन्त्रीले देशको जुन भल्नरेबिलिटी बढाइदिनु भएको छ एउटा कुरा। आजको दिनमा यो सरकारसँग नेपाल आर्मी जाँदैन, साथ दिँदैन, जाँदैन, मलाई लाग्दैन।
जाँदैन, साथ दिँदैन।
किनकि नेपाल आर्मीको एउटा ऐतिहासिक सत्य के हो भने जहिले पनि जनताको साथमा छ र सरकार आजको दिनमा जनताको प्रतिनिधित्व गरिरहेको छैन। सांसदको प्रतिनिधित्व गरिरहेको होला, जनताको प्रतिनिधित्व गरिरहेको छैन।
मेरो कुरालाई बढी ध्यान दिएर सुन्नु।
तर जनताले भोट हालेर ठुलो सङ्ख्या भएको छ नि त सांसद, अप्रत्यक्ष त जनताकै सरकार होइन
होइन, त्यो होइन, त्यो त एक दिनको भोट हालेको 5 वर्ष त्यसैलाई भजाउन पाइँदैन नि।
त। के
मैले एक दिन कुनै होटलमा लन्च या डिनर खाएपछि त्यसपछि 5 वर्ष त्यसैबाट खान मिल्छ?
जनता साथमा छैन भन्ने छनक कहाँबाट प्राप्त हुन्छ?
किनभने जनता साथमा भएको भए यो नेताहरू यति डराउँथेन। तपाईँलाई बताउँछु, सुरक्षा निकायले क्लियर कट प्रधानमन्त्रीसँग भनिदिएको छ कि कुनै पनि तपाईँ सार्वजनिक कार्यक्रम ओपन थिएटरको माने मञ्चवाला आमसभावाला कार्यक्रममा जान पाउनुहुन्न, किनकि तपाईँको खतरा छ, ओलीलाई अहिलेको प्रधानमन्त्रीलाई खतरा छ।
किन उहाँलाई खतरा छ, ओलीलाई खतरा छ।
त्यसै कारणले उहाँले आफ्नो कुरा राख्नलाई प्रदेशै प्रदेशै हलभित्र गइराख्नु भएको छ, प्रदेश सभामा गइराख्नु भएको छ, ताकि हरेक प्रदेशमा त्यसको कुनै छैन। के सुनाउनु जानुभएको छ, के सुन्न जानुभएको छ, म केही पनि बुझिनँ। तपाईँ बुझ्नुभयो होला, तपाईँ एउटा मूर्धन्य पत्रकार हो, र म एउटा राजनीतिक कर्मीको हिसाबले अथवा एउटा बौद्धिकको हिसाबले म बुझ्न सकिनँ के को लागि उहाँ सुर्खेत प्रदेशसभामा जानुभयो कर्णाली प्रदेशमा, के को लागि सुदूरपश्चिम प्रदेशसभामा जानुभयो, के को लागि कोशी प्रदेशमा हिजो जानुभयो, म बुझ्न सकिनँ। मेसेजिङै छ भने के मेसेज छ उहाँको कुरामा? उखान टुक्का बाहेक केही छ, केही सारो तत्त्व छ? त्यस कारण प्रदेशहरूमा एक त जाने परम्परा गलत हो, किनकि उहाँ आफ्नो युनिट बताइराख्नु भएको छ। प्रदेश त सोभरेन हो नि। सोभरेनले बोलाउँछ, कुनै कुनै एकदम renowned head of the state, head of the government आउँदाखेरि बोलाउँछ। त्यो सोभरेन ठाउँ चाहे सेन्ट्रल पार्लियामेन्ट होस्, फेडरल पार्लियामेन्ट होस् या प्रोभिन्सियल पार्लियामेन्ट होस्, तर उहाँ त देशको प्रधानमन्त्री हो, उहाँले त जे भन्नु छ त्यही राष्ट्रको नाममा सम्बोधन गरे भने भइहाल्छ नि। तर के भने उहाँले जुन प्रदेशहरूको भूमिमा ओपन थिएटरमा जान नपाउने अवस्थामा अब प्रदेशको सभाको हलभित्र गइराख्नु भएको छ, विभिन्न युनिभर्सिटीको सिनेटको एड्रेसमा त्यो हलहरूमा गइराख्नु भएको छ।
त सार्वजनिक समारोह कार्यक्रमहरू अब गर्न सक्ने अवस्थामा ओली छैनन्,
त्यसैबाट सर छैन, मलाई लाग्दैन। र त्यसपछि ओलीलाई त सबभन्दा डुबाएको तिनजनाले हो, शङ्कर पोखरेल, विष्णु रिमाल, युवराज खतिवडा।
असुरक्षित।
मैले प्रधानमन्त्री भने पनि हो, भेटेर पनि भनेको थिएँ, मैले भनिदिएँ कि त्यो यो तिनवटा।
ओलीजीलाई नि भनिदिनु भयो, किन त्यस्तो लाग्यो तपाईँलाई?
एउटा कुरा के भने आवश्यकताभन्दा बढी कसैलाई इरिटेट गर्नु हुँदैन। एमालेका महासचिव शङ्कर पोखरेल दम्भी पनि छन्, अनि के हुन्छ नि ज्ञानको कमी छ, डगमेटिक कन्जर्भेटिभ भन्छ अनि कम्युनिस्ट वर्ड हो, डगमेटिक कन्जर्भेटिभ उहाँ कम्युनिस्ट हो, पुरातनपन्थी भन्छ नि, अनि पुरातनपन्थी अनि कम्युनिस्ट हुनुहुन्छ। उहाँलाई के लाग्छ सबै हाम्रै कन्ट्रोलमा छ। यो होइन कि आजको दिनमा मैले भनेको छु कि ओलीजी पनि पार्टीमा अल्पमतमा हो, गोप्य मतदान अल्पमतमा हो, त्यसको परिणाम अल्पमतमा देखिन्छ।
अल्पमतमा के गोप्य मतदान गर्दा देखिन्छ त्यस्तो?
संसदभित्र पनि उहाँ अल्पमतमा, किन सांसदहरूसित त हामी गफ हुन्छ नि।
को त विकल्प फेरि ओली, सबैतिर ओली नै ओली देखिन्छ एमालेमा, कोही बोल्न सक्दैन।
होइन होइन होइन, मोरङको परिणाम देखायो नि, ओलीजीले त्यहाँ मुख्यमन्त्रीलाई लगाउनु भयो, मन्त्रीहरूलाई लगाउनु भयो, प्रदीप गेवालीलाई पठाउनु भयो, अनि सबै लाग्यो, तापनि उहाँको प्यानल जितेन नि। त्यो एउटा इन्डिकेटर हो। हामी त के हुन्छ राजनीतिमा तत्कालीन अवस्था एक दिनपछि अर्को दिन चेन्ज भइरहेछ। जसरी अहिले फागुन 22 गतेको एउटा अवस्था थियो, फागुन 25 पछि अर्को अवस्था
त्यो 25 को राजाको पोखराबाट काठमाडौँ आगमन र त्यसपछिको यात्रामा देखिएको त्यो दृश्यलाई तपाईँले कसरी अनुमान के हिसाब गर्नुभयो?
भयो। होइन, मैले सिधा मान्छु कि राजाको पपुलरिटी बढेको छैन, तर दलहरूसँग वितृष्णा भएर उनीहरू विकल्पको खोजीमा छ। यो दलहरू लामो जान सक्दैन। यहाँ यो अनुहारहरू यदि देश र जनतालाई हित गर्ने हो भने तिनैजना टुडीखेलमा गएर सार्वजनिक घोषणा गरे कि हामी राजनीति छोडे, अपने आप
भनेको तिनजना भनेको को?
केपी ओली, शेरबहादुर, प्रचण्ड तिनटैलाई जनतालाई नाश गरेकै हो।
दोस्रो पुस्तामा हस्तान्तरण गरे भने के टिक्छ त यो व्यवस्था?
दोस्रोको पुस्ता फेरि त्योभन्दा ठुला ठगहरू छन् त त्यसको हातमा गयो भने त कसरी हुन्छ?
अनि के हुन्छ त?
आजको दिन होइन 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 जीवरामजी, म के भन्न खोजेको भने आज देशमा एउटा इमान्दार दूरदृष्टि राख्ने, सिद्धान्त र निष्ठामा देश र जनताप्रति समर्पित प्रधानमन्त्री मन्त्रीको आवश्यकता हो।
पहिलो पुस्ता त्यस्तो छ, दोस्रो पुस्ता त्योभन्दा बढ्ता ठग, त के विकल्प के त?
यो ठगहरूको
त्यो कहाँबाट प्राप्त, कसरी सम्भव छ त्यो संसद, यो संसदको बनोटमा?
यो संसद
किनभने काङ्ग्रेस छ, एमाले छ, दुईटा मिलेर सरकार चलाछन्, दुई मिलेरै चुनावसम्म जाने, 84सम्म बाँडीचुँडी जाने, भागभन्डा जाने। यदि मिलेन भने ओली र प्रचण्ड वा प्रचण्ड र शेरबहादुर मार्काहरू फेरि मिल्ने कुरा, यी सब उनीहरूलाई ओपन छ।
होइन मिले पनि यो तिनवटा ठग मिले पनि केही हुँदैन, यो तिनटै ठग हुन्, तिनटै ठग मिलेर केही हुँदैन।
तिनटै ठाउँ
किनभने तपाईँलाई बताउँछु, हामी यसलाई प्रकृतिसँग तुलना गरौँ। यदि नदीको नेचुरल बहावलाई तपाईँले मोड्न खोज्नुभयो भने त्यसपछि नै विध्वंस हुन्छ, बाढी आउँछ, पहिरो जान्छ।
त के विध्वंस बाढी आउने ठाउँमा पुगेको?
यदि नदी पुगेको के हो नि, अब जनताको योभन्दा उठीबास के लाउने? 26 खर्बभन्दा ऋण अब कति लिने? एउटा कुरा त्यो कुनै ऋण देशको विकासको लागि लिएको त होइन नि, नेताहरूको क्वार्टरको लागि, मन्त्रीको क्वार्टरको लागि, मुख्यमन्त्रीको क्वार्टरको लागि, पूर्व प्रधानमन्त्रीको क्वार्टरको लागि, उसको गाडीको लागि, सुरक्षाको लागि। यो के हो भने कि यिनीहरू नयाँ एलिट हुन्?
त विकल्प के छ त?
त्यो
बहुदलीय व्यवस्था छ, गणतन्त्र छ,
होइन, व्यवस्था बहुदलीय त कहीँ जाँदैन। एउटा कुरा के भने व्यवस्था जाँदैन, नेता जान्छ। जसरी मानौँ न बाढी पहिरो हुन्छ, नेपाल त कहीँ जाँदैन नि। त्यो नेपालको त कसैको घर, कसैको बाली, कसैको टहरा बगेर जान्छ नि। के भने जसरी प्रकृतिले
बहुदलीय प्रजातन्त्र कहीँ जाँदैन।
जाँदैन
के चाहिँ आउँछ के त?
होइन।
को आउँछ?
एउटा कुरा के भने 2 महिना धेरै क्रिटिकल छ, चैत र वैशाख। अनि भोलि लास्ट डे छ यो मसान्तको, अनि फागुन मसान्तको अन्तिम दिन हो 29 गते।
चैत प्रारम्भ हुन लाग्यो, सुरु
चैत पर्सिदेखि सुरु हुन्छ, किनकि 29 को महिना मात्रै हो। त्यसपछि मैले लागेको छु कि म अहिले भर्खर तराईको केही जिल्लामा गएको थिएँ, गाउँ गाउँ गएको थिएँ।
मुड के छ? तराईको मुड के छ?
उनीहरू यिनीहरूबाट फ्रस्ट्रेटेड छन्, किनकि यिनीहरू
मधेस केन्द्रित भनिने जस्तो उपेन्द्र यादव, महन्त ठाकुर वा सीके राउत वा पश्चिमतिर जाने हुने रेशम चौधरी वा राजेन्द्र महतोको नयाँ प्रयास, त यिनीहरूले पनि ब्यालेन्स गर्न सकेका छैनन्, यिनीहरूको पकडमा पनि छैन।
छैन, सक्दैन। किनभने होइन, यिनीहरू पनि त ठग्यो, कोही ठुला ठगो कि साना ठगो, यिनीहरू साना ठग हुन्, ठुला ठग्यो किनकि यिनीहरूको अधिकार, मैले भने नि कि म नेपाल रूपी मन्दिरको यिनीहरू महन्त हुन्। जस्तै महन्तको तपाईँ हेर्नुहोस्, अहिले पुरानो महन्तहरू मन्दिरहरूमा जानुहोस्, सबै गुठीको जग्गा बेचिदिएछ। जसरी महन्तहरूको मिलोमतोमा नेपालका हरेक मन्दिरका जग्गा, चाहे स्वर्गद्वारीको हुन्छ, चाहे जनक जानकी मन्दिर गुठी हुन्छ, पशुपति गुठी हुन्, बिक्री भएछ। त्यस्तै यो नेपाली महन्त, राजनीतिक महन्तहरूबाट नेपाली जनता बेचिएका छन्,
मन्दिरका महन्त हुन् कि अथवा राजनीतिक महन्त हुन्, यी सबै ठग्ने, सबै ठगीमा।
महन्त हुन्, देश बेच्नु। न त तपाईँले आफै विचार गर्नुहोस् कि यही हामी पशुपतिको एरियामा तपाईँको नजिकै पर्छ, यो पशुपति गुठीको कति जग्गा थियो, कति हजार रोपनी थियो, आज छ। जानकी मन्दिरको 2200 बिघा जग्गा थियो, त्यो छ। मटियानी मन्दिरको 1100 बिघा जग्गा छ। स्वर्गद्वारीको हजारौँ बिघा छ, त्यसैमा शङ्कर पोखरेलको आँखा गारेको होइन, लाल पूजा त्यही दिनको लागि भूमि आयो दिनको लागि थिएन। यिनीहरूलाई त सार्वजनिक हो, त्यही मेन शङ्कर पोखरेलकै दबावमा स्वर्गद्वारी गुठीको हजारौँ बिघा जग्गा बेच्नको लागि गरेको हो।
यो भूमि सम्बन्धी विधेयक त्यही हो, त्यही प्रयोजन। भूमि सम्बन्धी अध्यादेश
त्यस कारण मैले के तपाईँलाई भन्न खोजेको भने यिनीहरू जसरी मन्दिरका नक्कली महन्तहरू, किनभने सक्ली भएको भए त त्यो भगवान्को पूजा गर्थ्यो, त्यो जुन सम्पत्ति थियो संरक्षण गर्थेन, तर नक्कली थियो, उसलाई त के थियो, कता गुठीवाला बेचौँ, कुन गुन्डालाई बेचौँ, कुन पार्टीलाई भेटौँ, कुन दलवाला भेटौँ, मेरो आम्दानी भइहाल्छ।
लोभ लालच गर्दैन।
जसरी नक्कली महन्तहरूले गुठीको जग्गा नाश गरिदियो, समाप्त गरिदियो, त्यस्तै देशका यो तिनजना महन्तहरूले देश नाश गरिदियो।
सर,
यिनीहरूमा देशप्रति निष्ठा छैन, जनता पनि निष्ठा छैन।
तपाईँले
मलाई यदि तपाईँले कसैले प्रश्न गर्छ भने त्यो तिनजनालाई मलाई लगाउनुहोस्, म 100 इक्जाम्पल दिन्छु कि यहाँ यहाँ देशप्रति घात गरेको छ, जनताप्रति घात गरेको छ, यत्रो ठुला भ्रष्टाचार आजसम्म कहीँ पनि भएको थिएन। हरेक कुरा भ्रष्टाचार छ। 20 जना बिचौलियाका दबावमा र संरक्षणमा यिनीहरू तिनटी चलिराखेका हुन्छ। मात्र यति हुन्छ कि जो सत्तावाला हुन्छ त्यो एकदम बढी खाइराखेका हुन्छ, विपक्षवाला हल्ला गरिराखेका छ, भोलि प्रचण्डै सत्तामा फेरि त्यही हुन्छ।
संसदमा यो विषय गम्भीर ढङ्गले उठ्दैन, सङ्गठित ढङ्गले आवाज उठ्दैन।
संसदमा त के हो, यो तिनटाका दासहरू धेरै छन्। एउटा कुरा के भने यसम्यानको खोजी गर्छ काङ्ग्रेस, एमाले, माओवादी भन्दैछु एउटा कुरा।
तिनवटा भनेको
अब मधेसी त 2, 4, 5 जना छ, उसको केही छँदै छैन। एउटा कुरा के भने अब तपाईँलाई बताउँछु कि यो यिनीहरू फेरि हेर्नुहोस्, यो नटिकेको यिनीहरू चाहेको पनि होइन, यो व्यवस्था यिनीहरू पनि चाहेको होइन, यिनीहरू कुनै गणतन्त्रवादी होइन, न शेरबहादुर गणतन्त्रवादी, न ओली गणतन्त्रवादी, कहिलेको गणतन्त्रवादी मलाई बताउनु। गणतन्त्रमा विश्वास न यिनीहरू समावेशी हुन्। यसमा के हुन्छ भने होइन, म तपाईँलाई बताउँछु, यसलाई कम्प्लिट गर्न दिनुहोस् किनकि यो रियल कुरा हो।
तपाईँको
उनीहरू सुरुदेखि संहिता चाहेको होइन। शेरबहादुर ओली दुइटै,
शेरबहादुरले र ओलीले मात्रै कि प्रचण्डले पनि?
प्रचण्डले पनि त 16 बुँदेमा साइन गरेको त्यहाँ संहिता छ।
त्यो त अदालतले लगाइदिएको, सर्वोच्च अदालतको अदालतबाट त्यो बेला रिट भएको, त्यसको पुरी कहानी हामीलाई थाहा छ किन म पनि
सर्वोच्चले चाहिँ किन लगाइदियो? फेरि ऊ त अलग न्यायालय, उसले किन त्यो आदेश लगाइदियो?
होइन। एउटा कुरा के भने यहाँका आर्मी अदालत क्राइसिसको बेलामा विदेशीको कुरा सुन्छ, यहाँको कुरा सुन्दैन।
सेनाले पनि अदालतले पनि।
हो सुन्दैन। यिनीहरू अहिले क्राइसिसको समय, अहिले सबभन्दा ओली तर्से, प्रधानमन्त्री तर्सेकै छ अदालतबाट कि नेपाल आर्मीबाट? विदेशीबाट त तर्सेको तर्सै छ। त्यस कारणले यिनीहरूलाई कुन नैतिक हुन्छ कि जसरी मलाई लाग्छ त्यो पनि पेन्ट्रेटेड नै हो। योगी आदित्यनाथको जुन होर्डिङ राखेको थियो फोटोको,
तपाईँले विदेशीसँग तर्सिन्छ भन्नुभयो अथवा ऊ हुन्छ, फेरि त्यो योगी आदित्यनाथको पोस्टर राजाको काठमाडौँ आगमनको बेलामा त्यत्रो त्यो प्रदर्शनको विषय, चर्चाको विषय भने एक मात्रै पोस्टर देखिँदा यो के त फेरि?
त्यही त यिनीहरू लेनिन माओ के नेपाली हो? मार्क्स लेनिन माओ सबैको यिनीहरू फोटो राखेको होइन? यसको पार्टी अफिसहरूमा जानु त त्यो नेपाली हो? त्यो होइन। 46 सालको आन्दोलनमा के नेपालीहरू भाषण गरेको थियो गणेशमान सिंहको घरमा? चन्द्रशेखर एमजी होइन, म हरकिशन नामै बताइदिन्छु, मलाई त कन्ठै छ सबैलाई, म व्यक्तिगत रूपले पनि चिन्थेँ।
चन्द्रशेखर, हरकिशन सिंह सुरजित
एमजी अकबरदेखि लिएर सुब्रमण्यम स्वामीदेखि, अहिले पनि सुब्रमण्यम स्वामी जिउँदै छ, केही व्यक्ति बित्या छ तर केही व्यक्ति त अहिले पनि जिउँदै छन्। चन्द्रशेखरदेखि सुब्रमण्यमदेखि हरकिशन सिंहदेखि एमजी अकबरदेखि सबै आउँदाखेरि ऊ एकदम राम्रो पाहुना भयो। के हुन्छ नि, आफ्नो अनुकूलको व्याख्या यिनीहरू गर्न खोज्छ, आफ्नो फाइदाको लागि जे भए पनि ठिक। तपाईँलाई बताउँछु, 63को 12 बुँदे कहाँ भएको थियो? म 12 बुँदेको I witness तपाईँको अगाडि बोल्दैछु। काठमाडौँको कुन टोलमा भएको थियो? टोखामा भएको थियो कि बालुवाटारमा भएको थियो कि शीतल निवासमा भएको थियो? 12 बुँदे दिल्लीको फार्म हाउसमा भएको होइन, फार्म हाउसमा भएको।
दिल्लीको फार्म हाउसमा त्यो व्यवस्थापन कसरी भएको थियो
त्यस कारणले यिनीहरू होइन, त्यही त मैले बताउँछु, मैले यिनीहरू जुन हरेक कुरामा विदेशी एङ्गल हुन्छ, आफ्नो फाइदाको लागि जे पनि भन्न पाइन्छ। त्यही 12 बुँदेले शेरबहादुर यिनीहरू तिनवटा अहिले पालो पालो नाश भएको यो संविधान जारी भएपछि 72देखि तिनटै पालो पालो प्रधानमन्त्री बनाएको छ कि छैन? तिन तिनचोटि बनिसकेको छ। आखिर 72देखि 81 9 वर्षमा 9 चोटि प्रधानमन्त्री फेरिएको छ, तिन तिनचोटि चौथोलाई पस्न पनि दिएको छ। यो नाश गर्ने यिनीहरू र यिनको लागि जनता आइदिनु पर्यो, यिनीहरूलाई बचाइदिनु पर्यो, यिनीहरूलाई अझ केही दिन लामो लुट मचाउन लाइसेन्स दिइराख्नु पर्यो।
सर? यो कुरा तपाईँ किनभने साँचो बोल्ने त्यो लाकत राख्नुहुन्छ कि 12 बुँदे दिल्ली समझदारी सम्झौता भन्दा नि भयो, जे भयो नि त्यसमा भारतीयहरू के चाहन्थे र नेपालको राजनीति कहाँ प्रवेश गर्यो, त्यो व्यवस्थापनमा उनीहरू कुन रूपमा प्रस्तुत भए?
होइन, त्यो बेला भारतीयहरूले भारत संस्थापनले राजालाई दण्डित गर्न चाहेको थियो।
मतलब निकाल्नै चाहेको कि दण्डित, मतलब एक हिसाबले दण्डित भनेको त
दण्डित गरेको अब त्यसको व्याख्या त मैले पुरै डिटेल सकिन्छ।
जे पनि गर्न सकिने भएन।
त्यस्तै जुन त्यो बेला भारतको संस्थापनले दण्डित गर्न चाहेको थियो, त्यस्तै अहिले यिनीहरूलाई दण्डित गर्न चाहेको त्यहाँको सिक्युरिटी यसमा। किनकि जब जब मैले तपाईँलाई बारम्बार भने कि सुरक्षाको रेड लाइन जब जब नेपालको सत्ताले भारतको लागि, किनकि भारत र नेपालको बिचमा ओपन बोर्डर होइन, खुला सिमाना होइन, पोरस बोर्डर हो।
पोरस ओपन होइन, पोरस बोर्डर
ओपन र कुरा हो, ओपन भनेको जस्तै गेट, जस्तै एउटा कोठा छ, एउटा कोठाको गेट खुल्ला छ भने त खुला कोठा भनिन्छ, तर जाने पस्ने मान्छे त एउटा गेटबाट मात्र पस्न पाउँछ, अरू वालबाट पस्न पाउँदैन, झ्यालबाट त पस्न पाउँदैन, ग्रिल हुन्छ। त्यस्तै यो ओपन हुने। तर नेपाल इन्डियाको बोर्डरमा के छ, हर खेत खेतबाट पस्न पाउँछ, त्यसलाई भन्छ पोरस। जस्तै हामी पानी
जताततै खुल्ला छ।
सोच्नलाई हामी स्पन्ज युज गर्छौँ, त्यसमा पोरस हुन्छ नि, तब पनि पानी सोच्छ हरेक पल पलबाट। त्यस्तै भारतको सिमाना पोरस हो, भारत र नेपालको सिमाना, र त्यो पोरसमा यिनीहरू कहिले न कहीँ केही न केही छिराइराखेका हुन्छ। त्यस कारणले मैले भने नि कि नर्मल समयमा भारतको परराष्ट्र मन्त्रालयले नेपालको विदेश नीति हेर्छ, क्राइसिसको बेलामा भारतको प्रधानमन्त्री कार्यालय र सुरक्षा निकायले नेपालको परराष्ट्र नीति हेर्छ।
अहिले के भारतको प्रधानमन्त्री कार्यालय र सुरक्षा निकायले हेर्छ अहिले नेपालको?
प्रधानमन्त्री किनकि भारतले जुन रूपले बुझाएको छ त्यो रूपले हामी पनि बुझिराखेका छौँ कि भारतको भल्नरेबिलिटी अनि पुरा मधेसमा चाइनिज बनाइदिने अनि भारतलाई नै निर्लिङ्ग गर्नलाई 100 जना चाइनिज 5 वर्षको लागि भिसा दिएर भाषा सिकाउन आउने, के को लागि नेपालीले चाइनिज भाषा सिकेर के तराईमै छन्, तराईमै हो।
के त्यो तराईमा छन्? तराईमा छ्याप छ्याप छन्?
जस्तै योभन्दा प्रचण्ड पनि पहिला पनि त्यो भारतको सुरक्षा ब्रिच गर्न खोजेको थियो, तर प्रचण्डलाई थ्रेट आएपछि गरेन। प्रधानमन्त्रीको बेलामा के गरेको भने म एउटा घटना आज बाहिर सार्वजनिक गर्दिनँ खोजेकै हो।
कृपया।
कतारको जुन शेख आएको थियो, कतारको शेख आएको थियो नेपालमा मधेसमा 25वटा मदरसा र 25वटा मस्जिद बनाउनुको लागि, किनकि मुस्लिममा के छ भने अरू धर्मलाई काफिर भन्छ र जसले अनि मदरसा मस्जिदको लागि धेरै काम गर्छ ऊ जन्नत जान्छ, जन्नत भनेको स्वर्ग। त्यो आएको थियो किनकि प्रचण्डकै एउटा भनौँ न नजिकको मान्छे छ, त्यहाँ ठुलो कन्ट्र्याक्टर छ या दलाल भनौँ जे भनौँ, अनि बिचौलिया छन् आरके शर्मा, त्यो कतारमा बस्छ, त्यो अहिले एनआरएनमा पनि वेस्टर्न गरेको छ।
बिचौलिया उसले
उसले अनि त्यहाँको शेख र प्रचण्डको बिचमा मेडिएसन गरेर बोलाएको, सुन्नुहोस् तपाईँलाई बताउँछु। त्यहाँ
मदरसा र मस्जिद खोल्ने प्रयोजन
ग्रान्टमा अनि र त्यसपछि अलिकति हाइड्रो पावर यिनीहरूमा पनि इन्भेस्ट गर्ने त उसले त्यसै कारणले न त नेपालमा कसैले निम्तो दियो भने त्यतिकै आएन नि शेख, बङ्गलादेशबाट डाइरेक्ट आयो, डाइरेक्ट दुईवटा प्लेन लिएर आयो, एउटा प्लेनमा दुईवटा प्लेन लिएर आयो सायद। तर 3 दिन बसेर सोल्टी होटलमा भात खाएर फर्के, केही पनि गरेन नि, किनकि भारतले त्यो बेला क्लियर कट भन्यो कि यदि यो भयो भने मेरो सुरक्षा ब्रिच हुन्छ, त्यो ठिक हुँदैन।
सूचना पायो भारतले।
पायो नि, किनभने सानो सानो कुरा त हामीलाई थाहा हुन्छ त भारतलाई नथाहा हुने कुरो भएन। त्यो त्यस कारणले कोही रामायणमा लङ्का काण्डमा एउटा श्लोक छ, कहत छोट बर अपराध हो, माने कुन सानो ठग हो, कुन ठुलो ठग हो, कुन भारतको सुरक्षा कति ब्रिच गरेको छ यसमा शेरबहादुर पनि गम्छ, किनकि शेरबहादुरले पनि के पख मलाई प्रधानमन्त्री बनाएन, त्यस कारणले म पनि डलधुरामा चाइनिजको लागतमा त्यो सिटी सेन्टर बनवाउँछु। यो सबै सुरक्षा ब्रिजको कुरा हो। बोर्डिङजीलाई किन चाहियो जसरी होइन
त भारतले असुरक्षित महसुस गर्दैछ। यसको अर्थ शेरबहादुर देउबा होस् वा प्रचण्डले पनि हिजो प्रयत्न गरे, धम्काएपछि धम्की दिएपछि पछि हटे, ओली त्यही काम गरिरहेछन्।
त यो शेरबहादुर ओली होइन शेरबहादुर ओलीले, किनकि शेरबहादुर के बारेमा दिल्लीमा बच्चा बच्चामा एउटा शेरबहादुर आर्जूको बारेमा छ कि यिनीहरू पैसा खाएर जे पनि गर्छ, यसले पैसा खाएर चाइनिजसँग बिआरआई गरेको, त्यस कारणले शेरबहादुर भारतको सम्बन्ध सुध्रिन्छ मलाई लाग्दैन।
पैसा खाएर बिआरआई। अहिले फेरि परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउबा फेरि प्रयास, केही दिन पहिले 5-6 दिन बसेर आइन, कसैले भेट्न दिएन, फेरि अहिले प्रयास, ओलीजी पनि अर्को प्रयास, निरन्तर दिल्लीले कुनै दिन बोलाइदिन्छ कि भन्ने त्यो उनको तृष्णा।
अब गयो भने त भारत त जल होइन त होइन, मलाई लाग्दैन कि ओलीजीलाई बोलाउँछ, मलाई लाग्दैन।
अहिले आर्जुको दिल्ली यात्रा
एउटा मैले बुझेँ आर्जूको भिजिट त त्यस आर्जु त दिमागको पैदल छ, त्यतिकै घुमिरहेको छ, त छोड्नु न त्यसलाई। आखिर अहिले पनि अनि कुरा तपाईँलाई म बताउँछु कि जुन सुरक्षाको सेन्सिटिभिटी छ त्यो सेन्सिटिभिटीलाई नेपाली नेताले ध्यान दिएन। तपाईँलाई म बताउँछु कि अनि नेपाली राज्यले दिन्छ अथवा मुस्ताङमा अनि त्यहाँ अनि अमेरिकनलाई सबै कुरा बनाउन दिन्छ, कोर्ला नाकाको नजिक या किमाथाङकातिर या सबैतिर दिन्छ। 700 बिघा भनेको 700 इन्टु 13 9100 9100 रोप्ने दिन्छ जग्गा अमेरिकनलाई दिन सक्छ?
चीनका कारण सक्दैन,
सक्दैन। तब चिनको कारण सक्दैन, भारत सफ्ट स्टेट छ त्यस कारणले भारतको कारणले दिए
असुरक्षित, ठुलो असुरक्षित महसुस गर्यो उसले।
हो। र त्यो पनि जहाँ उसको सबभन्दा भल्नेबल पार्ट हो नर्थ इस्ट।
भनेपछि जानाजान प्लान वेमा भए,
प्लान बीमा गरे कम्युनिस्ट भने कि कम्युनिस्ट हामी जेएनयु पढ्दाखेरि भन्थ्यौँ कम निष्ठा भएको मान्छे कम्युनिस्ट हुन्छ। यो सबै जसको जिन्दगीमा आदर्श र निष्ठा सिद्धान्त हुँदैन त्यो कम्युनिस्ट हुन्छ।
कम निष्ठा भएको मान्छे कम्युनिस्ट हुन्छ।
यिनीहरू हिपोक्रेट हो। मोडर्न युगको सबभन्दा हिपोक्रेट भनेको कम्युनिस्ट हो। दुनियाँमा कम्युनिस्ट सबै नक्कली, नेपालको नक्कली कम्युनिस्ट हो, कुन सक्कली कम्युनिस्ट हो, कुन कम्युनिस्टको हिसाबले चल्छ आचरण छ। हामीले कम्युनिस्ट थियो, होचिमिन थियो, गएर हेर्नुहोस् उसको अहिले पनि म्युजियम छ, एउटा सिम्पल खाटमा बस्थ्यो, एउटा सिम्पल, जबकि भियतनामको राष्ट्रपति हो।
भियतनामको पछि
तर यिनीहरू त ठग हुन्। कम्युनिस्टको नाउँमा जनता गरिब बनाइराख्ने, उसलाई ठगिराख्ने, सहकारीका नाउँमा त वनभोक्ताको नाउँमा त जलउपभोक्ताको नाउँमा आफ्नो कार्यकर्तालाई देश लुटाइराख्ने, नेवी सङ्घको नाउँमा त तरुण दलको नाउँमा त युवा सङ्घको नाउँमा, क्रान्तिकारीको नाउँमा, वाइसेलको नाउँमा, विभिन्न नाउँमा यही लुटको कम्पनी हो नि।
यता लुट्ने उता लुट्ने विभिन्न फ्रन्टबाट
विदेशीको पनि ठग्ने, यता व्यापारीलाई पनि ठग्ने, उता दलाल तस्करलाई पनि संरक्षण गर्ने। आजको दिनमा तपाईँ हेर्नु न, यो
विद्यार्थी युवाको हितमा होइन।
कहिले पनि छैन। युवाको हितमा कुन राम्रो सेन्टर अफ एक्सिलेन्स बनाएको छ, कुन साइन्टिस्ट सेन्टर बनाएको छ, कुन
तपाईँले त्यो शेखको सन्दर्भ कुरा गर्दै हुनुहुन्थ्यो,
हो त्यो सेकको सन्दर्भ भन्दाखेरि त प्रचण्डले पनि त्यो बेला ब्रिज गर्न खोजेको थियो, तर प्रचण्ड दबावमा लास्टमा साइन गर्न सकेन। यथार्थ हो, प्रचण्डको सरकार थियो हो, पछि हटे।
पछि हटे।
त्यस कारणले खाली हात आयो, सोल्टीमा 2-4 दिन भात अनि गोस्त खाएर अनि भात र मासु खाएर फर्के, बेचारा सेकको केही पनि भएन। त्यो भएको यथार्थ हो। त्यस्तै यो तिनटाले के भने भारतसँग बन्द कमरामा पैसा लिने, सहयोग लिने, अनि छोराछोरीको स्कलरसिप लिने अथवा आफन्तहरूको पठाउने र विभिन्न तरिकाले। र उसलाई अलि निडलिङ गरिराख्ने, अलि बढी पैसा पाएपछि निडलिङ गरिराख्ने, यो चल्दैन।
बार्गेनिङ
किनकि अहिले यो सबै घटनाक्रम किन भइरहेछ भने अमेरिकामा ट्रम्प, तपाईँले अब तपाईँको जवाब म दिँदैछु, तपाईँले ट्रम्पको के प्रभाव पर्छ? ट्रम्पले सिधा भनिदिएको छ, युरोप रसियाले हेर्छ, चाइना इस्ट एसिया हेर्छ, साउथ एसिया इन्डियाले हेर्छ। बङ्गलादेशकै बारेमा भनिदियो कि यो मोदीजीको जिम्मा, मोदीजीले हेर्ने हो त्यो भने भारतले हेर्ने हो। त्यस्तै
बङ्गलादेश मात्रै कि समग्र इस्ट साउथ एसिया,
समग्र साउथ एसियामा अब मलाई लाग्छ कि पहिला जति यिनीहरू अमेरिकनसँग खेलेर, युरोपियनसँग खेलेर, चाइनिजसँग खेलेर भारतलाई निर्णय गर्ने, भारतसँग खेलेर अरूलाई निर्णय गर्ने, यो ठगी अब बन्द हो।
यताको उता उताको यता दोहोरो तेह्रो ठग्ने
किनभने जुन ठगीको बजार थियो बन्द भयो।
बन्द भयो।
त्यो ठगीको बजार भन्दाखेरि धेरै मान्छे आहत हुन्छ। नेता र नेताको लागि व्याख्या गरिदिने, विश्लेषण गर्ने, त्यो सबै विश्लेषणकर्ता पनि बिचरा मारमा परेको छ, सबै डलर कमाइरहेको थियो,
अब के गर्छन् त
जम्मै 5 स्टार 3 स्टारको मासु भात खाइरहेको थियो
विश्लेषकका नाममा, अनेक नाममा,
विश्लेषकको नाउँमा। अनि देशभरको जम्मै पत्रकार गएर गाउँ गाउँ पालिकामा प्रशिक्षण दिइरहेको थियो, पत्रकारको काममा प्रशिक्षण दिने। तर हेर्नु न तपाईँले एसिया फाउन्डेसनको नाउँमा, एनडिआईको नाउँमा सबै पत्रकारलाई दिइराख्ने, जो बेचारा चुनाव भार जति पनि न यही तपाईँलाई बताउँछु, रमेश लेखक होस्, चाहे अग्नि खरेल होस्, यिनीहरू चुनावभन्दा पहिला हारेको थियो 74मा, यिनीहरू सबै त्यही प्रदेशहरूलाई प्रदेश सांसदहरूलाई पढाउने, कसको पैसाबाट?
एसिया फाउन्डेसनको नाममा, एनडीआईको नाममा।
त्यही आइडिया इन्टरनेसनलको पैसाबाट, एनडिआईको पैसाबाट, एसिया फाउन्डेसनको पैसाबाट, होइन न डेनिडाको पैसाबाट। यो जुन ठगी चलिरहेको थियो, क्रिमी लेयर यसलाई भन्छ, समाजको जुन उपरी तबका हो, जुन चतुरहरू छन्, अनि ओसोले भन्थ्यो, अनि राजनीति भनेको चतुरहरूको गेम हो, चतुरहरूले खेल्छ, सिधा मान्छेहरूले त्यसबाट झगडा गर्छ। यो त ठगहरू हुन्। अब हामी त राजनीतिमा लागे पनि हामी देश र जनताप्रति कमिटेड छौँ, किनकि जनता र देशको नाश गरिदियो। जनतालाई जब देशमा जनता रहनै दिएन भने के को देश राष्ट्रियताको कुरा गर्छ, देशभक्तिको कुरा गर्छ?
सर, जस्तो अमेरिकाले दिने अनुदान र सहयोगहरू नि युएसएड मार्फत दिने त ल बन्द भयो, झन्डै 47 अर्ब बन्द भयो भन्छ, 45 48वटा प्रोजेक्टहरू बन्द हुने भयो, 47 अर्ब प्लस रुपियाँ आउनेवाला थियो त्यो गयो भन्छ होइन।
हजुर हजुर,
तर जस्तो जर्ज सोरोसको ओपन सोसाइटी छ, त्यो ओपन सोसाइटीमा संलग्न भएका मानिस त कोही पत्रकार नामका छन्, कोही गिर्जा प्रसादले वा रामवरण यादवका सहयोगी भएर काम गरेका छन्, कोही कैयौँ यस्ता मानिस छन् र अरू पनि यस्ता संस्था छन् जो डिप स्टेट तपाईँले भन्नुभयो युरोपियनहरूले लगानी गरेका छन्। अनि त्यो अमेरिकाको व्यक्ति छ जो ट्रम्पको खुल्लम खुल्ला विरोधमा छ, विपक्षमा छ, उनीहरूको त लगानी चलिरहला नि त, त्यसले चल्दैन यिनको जिन्दगी,
एउटा कुरा के भने होइन, एउटा कुरा के भने जब स्टेटको हातमा धेरै कुरा हुन्छ, स्टेटको अनुसार त्यो कन्ट्रीको अरू संस्थाहरू चल्छ। पहिला स्टेट लिबरल थियो, स्टेटले पनि पम्पिङ गर्थ्यो पैसा विभिन्न राष्ट्रमा विभिन्न नाउँमा, र नन स्टेट एक्टर पनि गर्थ्यो। तपाईँले भनेको जस्तै George Soros foundation, open society या अन्य होस्, फोर्ड फाउन्डेसन होस् या अन्य रकफेलर फाउन्डेसन होस्, यस्ता धेरै फाउन्डेसन हामीलाई थाहा छ, चाहे इन्डिया होस्, यो सबै। तर जब सरकार त्यहाँ सिकन्जा कसेपछि अरूको पनि दिँदैन।
अब दिँदैनन् उनले पनि,
जस्तै तपाईँलाई बताउँछु, इन्डियामा नरेन्द्र मोदी प्रधानमन्त्री आउनुभन्दा पहिला धेरै एनजिओहरू धर्मान्तरणमा लागेका थियो, यताउता लागेका थियो,
त्यो सब बन्द गरिदियो।
त्यो 200-300 भन्दा बढी एनजिओलाई बन्द गरिदियो। यहाँको पनि जब चल्दैन भने त्यो नेपाली सरकारको पैसाले त चल्दैन।
त के नेपालबाटै भारतलाई पनि त्यो विभिन्न आइएनजिओ थ्रु डिस्टर्बको प्रयत्न भएको छ हो नेपाल मार्फत पनि?
भएकै थियो, नेपालमा। एउटा कुरा भने भारतलाई कहीँबाट खतरा छ भने नेपाल मार्फत मात्र खतरा हुनसक्छ, किनकि अरू ठाउँमा त उसको बोर्डर फेन्सिङ छ नि, पाकिस्तानसँग, बङ्गलादेशसँग, श्रीलङ्कासँग त बोर्डरै छैन, फेन्सिङ गरेको छ नि। त्यस कारण
त यसको अर्थ के भारत नेपालमा परिवर्तनको पक्षमा छ, अर्को राजनीतिक परिवर्तनको अन्तिम कसरतमा छ?
होइन। र एउटा कुरा के भने अब त्यति त म बुझ्दिनँ, यति मात्र बुझ्छु कि अहिलेको नेताहरूको गलत क्रियाकलापलाई दण्डित गर्न खोजेकै हो। र मैले जहिले पनि सत्तालाई दण्डित गर्न खोज्दाखेरि परिवर्तन भएको त्यो ऐतिहासिक सत्य हो। अब यो दुईटै कुरा मिलाएर तपाईँले विश्लेषण गर्ने।
अब यहाँ एउटा मैले यसैमा जोडेँ त राजाको जुन अहिलेको सक्रियता र जो जनउभार भन्छ, जनलहर जो देखिन्छ र त्यहाँ योगी आदित्यनाथको पनि पोस्टर सार्वजनिक भयो र उहाँ त्यो भारतीय सञ्चार माध्यममा नेपालको हिन्दू राष्ट्रको तृष्णा र राजाको सक्रियतालाई ठुलो चर्चा छलफल भयानक ठुलो बहसको विषय बनेको छ। नेपाली सञ्चार जगतमा 40% सञ्चार जगतले सालाखाला सञ्चार क्षेत्रले जे छ घटना समाचारकै रूपमा दियो, तर 60% जो अलि पुराना पहिलेदेखि नै निरन्तर 46 पछि जन्मेका वा गणतन्त्रको पक्षमा बढी एडभोकेसी गरेका ठानिएका त्यस्ता सञ्चार माध्यमहरू जो डिप स्टेटसँग पनि अलि निकट जस्तो देखिने त्यस्ता मानिसहरू, त्यो राजाको यो अहिलेको गतिविधि, हिन्दू स्टेटको पक्षमा उठेको यो स्लोगन र सडकमा निस्केका नरनारीका सन्देशहरू समाचारहरू त्यसलाई कम्प्लिट निषेधको प्रयास भयो। यो के ब्ल्याकआउट, यो के हो?
ब्ल्याकआउट गरिरहेको छ, ब्ल्याकआउट। हेर्नु तपाईँलाई बताउँछु, जसरी दलले यो तिनजना दलले र सहयोगको रूपमा मधेसी दलले पनि देशलाई नाश गर्नेमा जुन भूमिका निभायो, देशलाई जनतालाई गरिबीमा पुर्याउने, देशबाट पलायन हुने पर्ने बाध्यता सृजना गर्ने, त्यस्तै त्योभन्दा कम यो ठुला सञ्चार माध्यमको छैन।
यो
यो ठुला सञ्चार माध्यम मिडिया देखाएर खालि भरदिन आफ्नो व्यापार गर्यो। कताबाट फाइदा हो? सरकारलाई धम्काएर फाइदा हो कि विदेशीसँग दोस्ती गरेर फाइदा हो कि जग्गाको व्यापार गरेर फाइदा हो कि अन्य बिजनेस, सबैको साइडमा अन्य बिजनेस छ।
अरू काम गर्छ, देखाउने मात्रै मिडिया, देखाउने मात्रै मिडिया भयो,
नाउको लागि मिडिया फ्रन्टमा छ, त्यसले डिफेन्ड गर्छ। र सरकारलाई तर्साई तर्साई सञ्चार मन्त्रालयको लिस्ट हेर्नु न कि ट्याक्स फ्री पनि माफ हुन्छ, जुन भ्याटहरू हुन्छ अरू करहरू छुट दिएका छन्, फेरि सानाले पाउँदैन।
छुट दिया छ त
एउटा कुरा के भने, तर एउटा कुरा के भने उनीहरू के बुझ्न सकिरहेछन् भने यो 21st सेन्चुरीमा खास गरी यता 5-10 वर्षदेखि जुन सोसल मिडिया एउटा इफेक्टिभ टुल हो, ठुला media, mass media is became ineffective tool, but right now, अनि म नेपालीमै भनिदिन्छु कि सामाजिक सञ्जाल अथवा युट्युबरले जति रोक्न चाह्यो भने त्यो बाहिर आइरहेछ।
ब्ल्याकआउट गरेर हुँदैन,
त्यस कारणले उसले आफ्नै फेथ आफै गमाइरहेछ। आजको दिनमा कान्तिपुरमाथि कोही विश्वास गर्दैन, म त पढ्न पनि पर्दैन।
मतलब असान्दर्भिक हुँदैछन् विभिन्न मिडिया,
कान्तिपुर, नागरिक, अन्नपूर्ण यिनीहरू ठुला मिडिया जुन भनाउँदाहरू छन् तिनीहरूको क्रेडिबिलिटी आम जनतामा सकिया छ। बन्द कमरामा होला, ठुला ठुला डिनरमा होला, प्रधानमन्त्रीको निवासमा होला, कुनै दलको अध्यक्षको या कुनै दलको महामन्त्री बनाउनमा सहयोग गरेको ऋण भएको कारणले त्यो होला, तर आम जनताको नजरमा एउटा गरिब, एउटा हलिया, एउटा कट्टु लगाउने, एउटा बखुल लगाउने, एउटा धोती लगाउने, एउटा लुङ्गी लगाउने मान्छेको बिचमा यिनीहरूको विश्वास छैन, यिनीहरूको प्रभाव छैन, समाप्त हो।
प्रभाव छैन, प्रभाव समाप्त भयो,
किन? यिनीहरू आफ्नो कारणले, किनकि यी आफ्नो व्यापार चलाए, चाहे इन्सुरेन्समा सेयर लिएर होस्, चाहे रिइन्सुरेन्समा सेयर लिएर होस्, चाहे विभिन्न जग्गा गर्ने।
असान्दर्भिक हुन थाले। संसारको नाममा अरू धन्दा, सञ्चार माध्यमको नाममा
त्यस कारणले यहाँको मिडिया मिडिया रहेन, मिडियाका नाउँमा व्यापारी भयो। र व्यापार यही आखिर जसरी दलहरूले 20-30 वर्षमा लुट्यो, त्यो 30 वर्षमा त मिडियाले पनि सँगैसँगै लुटे। लुट्नमा त अवरोध त पुऱ्याएन नि, भ्रष्टाचारको इस्यु त हुँदैन नि, जनजीविकाको इस्यु त कहिले पनि भएन नि, त्रिभुवन युनिभर्सिटीको बर्बादीको इस्यु त कहिले पनि मिडियाको लागि फ्रन्ट लाइन भएन नि। विदेशी पलायन किन भइरहेछ, वैदेशिक रोजगार कम्पनी हामी यो देशमा रहन दिनु हुँदैन, त्यसको बारेमा त कहिले पनि छलफल भएन नि।
त पथ प्रदर्शक भएन, अर्थात् त्यो
हो होइन, जस्तै तपाईँलाई बताउँछु दुई तिनवटा कुरा होइन, जसरी एउटा के हुन्छ भने अहिले नै तपाईँ त्यहाँ माने के भन्छ परामर्श केन्द्र भन्छ, शैक्षिक परामर्श केन्द्र, यो सबै ठग हो, नेपाली जनतालाई ठगेर।
सुसूचित पनि गराएन, पथ प्रदर्शकको भूमिका पनि भएन,
एउटा कुरा यो जुन एजुकेसन कन्सल्टेन्सी भन्छ अङ्ग्रेजीमा, यो कन्सल्टेन्टहरूले कुन विद्यार्थीलाई हार्वर्डमा एडमिसन गराइदियो, कुन विद्यार्थी अक्सफोर्डमा अथवा क्याम्ब्रिजमा अथवा बर्कलेमा, इभन इन्डियाकै जेएनयु, आइआइटी, दिल्ली युनिभर्सिटी अथवा आइआइएम या एम्समा भर्ना गराउन सक्छ।
मतलब बिचौलिया हो, कमिसन एजेन्टको काम,
यिनीहरूले के होइन कमिसन एजेन्ट भयो, त्यहाँ पनि गएर नक्कली स्कुलमा नाउँको लागि नाम नचलेको कमजोरमा, किनभने जो स्ट्यान्डर्ड स्कुल इन्स्टिच्युट अथवा युनिभर्सिटी या कलेज छ त्यसको आफ्नै एडमिसनको मापदण्ड छ, प्रक्रिया छ, त्यसमा यो कन्सल्टेन्टहरूको केही लाग्दैन।
कमजोर कमजोर,
तर कन्सल्टेन्टहरू पनि के छ, सबै दलसँग आबद्ध छ, सर्टेन पर्सेन्ट कमिसन त्यहाँ माथि पनि जान्छ हो।
मतलब जालो त्यत्रो विशाल छ, यत्र तत्र सबैतिर।
त्यस कारण त्यस्तै मेन पावरमा हेर्नु न, त्यहाँ काङ्ग्रेसी मेन पावर कति छ, एमाले मेन पावर कति छ, माओवादी मेन पावर कति छ, जहाँ छ आफ्नो चाहियो। त्यस कारणले नाश गर्नलाई जस्तै तपाईँलाई बताउँछु, गिरिराजमणि शिक्षा मन्त्री थियो, मेरै एकजना साथी छन् रामकण्ठ मकाजु, भाइस चान्सलर थियो काठमाडौँ युनिभर्सिटीको, जहिले आएर के बोलाउँथ्यो, होइन माओवादीको त्यहाँ युनियन खोल्न दिनुहोस्, त्यसले हामीलाई सहयोग पुग्छ। यो देश अनि पार्टीको सहयोगको लागि एउटा युनिभर्सिटी नाश गरिदिउँ। आजको दिनमा देश जनताको हो कि देश पार्टीको हो?
तपाईँको नजरमा नि त विकल्प के छ, कहाँ जान सक्छ अबको नेपालको राजनीति, कुन सम्भावना उन्मुख देख्नुहुन्छ?
हजुर,
तपाईँको सारमा भन्दा तदर्थमा अब चल्दैन भन्ने तपाईँको निष्कर्ष सुने मैले।
हो, एज it is चल्दैन, एज it is चल्दैन। अब अनि एउटा कुरा के भने जब जब यो देशमा हाम्रा अन्तर्राष्ट्रिय शक्ति राष्ट्रहरूले दण्डित गर्न चाहेको दण्डित भएकै छ र आजको दिनमा यो दल खास गरी ठुला दलको ठुला नेता दण्डित हुनुपर्ने पनि हो। यो मेरो पनि मान्यता हो, यो दण्डित लायक हो, किनकि यिनीहरूमा न देशप्रति कुनै राष्ट्रियता छ न निष्ठा छ, मात्र आफ्नो पद भन्न त आफ्नै श्रीमतीको 3 चोटि नाउँ काङ्ग्रेसको सभापति लेखेको होइन समानुपातिकमा। मन्त्री के लोकसभा पास गरेर मन्त्री भए आफ्नै हातले लेखेर परराष्ट्र मन्त्रीलाई बनाइदियो, उनीलाई दिएको चिट होइन। त्यस कारणले यो जुन आफ्नो आसेपासे हिजो एउटा पढिरहेको थियो कि 1 अरब 73 करोडको जग्गा उसको छोराले किनेको छ, हिजो कुन न्युजमा म देखेको थिएँ, लाल पूजाहरू पनि त्यहाँ राखिरहेको थिएँ। त्यस कारणले यो हो, त्यस कारण तपाईँलाई बताउँछु, यो देशमा जुन तरिकाले सार्वजनिक सम्पत्तिको दोहन भएछ, 9-10 वर्षमा सबै पार्टीको संरक्षणमा, जिल्ला प्रशासनको संरक्षणमा यानि गिटी क्रसर उद्योग छ।
जयवीर देउवाले
पहिला थियो, थिएन नि,
त त्यो कसले, स्थानीय प्रशासनले वा स्थानीय सरकारले कसले कमिसन खान्छ कि केन्द्रले खान्छ?
होइन, केन्द्रबाट संरक्षित, केन्द्रले पनि खान्छ, स्थानीय पनि खान्छ।
त्यो सबै सेटिङमा हुन्छ, माथिदेखि तलैसम्म
मैले एकचोटि प्रधानमन्त्रीलाई भने होइन, मैले प्रधानमन्त्रीलाई पनि भनेको थिएँ कि तपाईँ सिडिएसपीलाई 50,000को तलब दिनुहुन्छ या 60,000को तलब होला, तर त्यो तस्कर गिटी बालुवा तस्करहरूले महिनाको 5 लाख दिन्छ। त्यो तस्करको लागि काम गर्छ सिडिएसपी कि तपाईँको 50,000 तलब खाएर नेपाल सरकारको लागि काम गर्छ?
जहाँबाट पैसा आउँछ त्यही गर्ने भयो।
हो, उसको त इमानदार पक्का छ कि अनि सिडिओ भएको कारण एसपी भएको कारणले हाजिरी गर्छ, सरकारी अफिस गर्छ, तर काम त तस्करमा चलिरहेको छ।
गरिबी
आजको दिनमा जति तस्करी भइरहेछ बोर्डरमा, बोर्डरको म मान्छे हो नि, मेरो गाउँै बोर्डरमा छ, मेरो निर्वाचन क्षेत्रमै 4-5 वटा नाका छ आजको दिनमा।
त खुल्लम खुल्ला तस्करी भइरहेछ।
एउटा कुरा के भने जहाँ राजनीतिमा अपराध, हेर्नुहोस्, एउटा इन्टरनेसनल सिक्युरिटीको एउटा फ्रेज पनि छ, पोलिटिसियन, सिक्युरिटी फोर्स र तस्कर दलालको एउटा नेक्सस हुन्छ, ग्रुप होइन, नेक्सस ब्याड वर्ड हो, nexus never use as a in positive word. यी तिनवटाको नेक्सस हाम्रो देशमा छ। आज पुलिस डिफङ्क छ,
सेना नि,
सेना आफ्नो इन्टिग्रिटी, सेना यस्तोमा साथै दिँदैन, नेपाली सेनाको बडा क्लियर स्ट्यान्ड छ,
मतलब ऊ चाहिँ आफूलाई अलिकति अलग ढङ्गले राख।
अलग राख, किन ऊ तस्करी तस्करीमा लाग्दैन, किनकि उसको त काम छैन, ऊ बोर्डरमा छैन नि। त्यस कारणले
त के यसको विकल्प जस्तै अब म अलिक खुलेर म तपाईँसँग
होइन, एउटा कुरा होइन, म ज्योतिष होइन, तर मैले के बुझिरहेको छु, 2-4 महिनामा दुर्घटना हुन्छ।
राजनीतिक दुर्घटना
दुर्घटना कसरी सेफ ल्यान्डिङ हुन्छ, दुर्घटनाको सेफ ल्यान्डिङ गराउनेमा 5वटाको रोल हुन्छ।
के जस्तै
तपाईँलाई बताउँछु, जस्तै नेपालको नेपाली सेना,
नेपाली सेना एक, अदालत,
सर्वोच्च अदालत, दक्षिण छिमेकी भारत, प्राइमरी तिनवटा हुन्छ, सेकेन्ड्री चाइना र अमेरिकनको इन्डोर्समेन्ट चाहियो,
भारत, उनीहरूको सहमति,
सहमति, एक्सेप्टेन्स,
स्वीकृति, ठिकै छ डन भनिदिने,
डन। तर प्राइम फ्याक्टर तिनवटा हो, नेपाल आर्मी, भारत र सर्वोच्च अदालत। यो दलको नेताहरूले बुझिरहेछ, तर अनि के हुन्छ, अन्तिम समयसम्म नहोइन हामी बलियो छैन त कार्यकर्ता भोलि आउनु छोडिदिन्छ, बिचौलिया तस्कर दलाल पैसा दिन छोड्छ, अरू नियुक्ति गर्न पाउँदैन। अहिले पनि
मतलब 3-4 महिनाभित्रमा यो फाइनल खेल हुन्छ।
मलाई त्यस्तै लाग्छ।
यो कुरा तपाईँ एउटा सांसद हो, जनताबाट निर्वाचित सांसद हो, यो गणतन्त्र वा यो 12 बुँदे दिल्ली सहमति हुँदै देशको राजनीतिलाई यो ठाउँमा ल्याउन तपाईँको पनि अहम भूमिका छ। तपाईँले खड्गप्रसाद ओलीलाई वा शेरबहादुरलाई वा पुष्पकमल दाहाललाई ए तिमीहरू खतरामा छौ, सकिन सक्छौ, भोलिका दिनमा सबै घुम्न सक्छ, कमाएको पनि जान सक्छ, यो ढङ्गले सम्झाउने बुझाउने वा यसो अर्थ्याउने प्रयास गर्नु भएन?
यिनीहरू सर्वज्ञानी हो,
सर्वज्ञानी, अरूको सल्लाह आवश्यक छैन।
यिनीहरू सर्वज्ञानी पनि हो, सर्वज्ञ पनि हो। र अर्को कुरा यिनीहरू पावरमा छ, पावर आफैमा ब्लाइन्ड हुन्छ, एरोगेन्ट हुन्छ, अटोक्रेट हुन्छ।
अन्धो अन्धो
जुन जुन जसरी यो ब्लाइन्ड थियो त्यही बेला त्यस्तै अनि 62, 63 या 58 पछिको घटनाक्रममा पूर्व राजा ज्ञानेन्द्र पनि ब्लाइन्ड थियो, त्यसैले त दुर्घटना हुन्छ। त पावरको मान्छे कसैको सुन्दैन। हामी भने यदि यो कुरा भन्न गयो भने बालुवाटारमा मलाई पस्न पनि दिँदैन, विधानसभामा पस्न पनि दिँदैन।
तपाईँ चाहनुहुन्छ र जरुरी छ र बालुवाटार तपाईँका लागि?
तपाईँ होइन, मेरो लागि जरुरी छैन, मेरो लागि त तपाईँ जरुरी छ कि तपाईँको माध्यमबाट म आफ्नो नेपाली दाजुभाइलाई सही कुरा मैले भन्थेँ। मेरो निष्ठा देशप्रति छ, नेपाली जनताप्रति छ। मैले जनतालाई सूचित गरेँ कि यिनीहरूको गलत क्रियाकलापले यिनीहरू दण्डित हुन गइरहेछ, त्यस कारण यसमा नलाग।
यति यो चिज पनि अलिक प्रष्ट आओस्। त राजाको यो सक्रियता, यसको अर्थ के राजाको कुनै न कुनै उनलाई पनि ढाडस छ, भारतीयहरूको ढाडस छ वा कुनै अर्को अन्तर्राष्ट्रिय शक्ति छ कि आन्तरिक रूपकै उपज मात्रै हो?
त्यो विषयमा होइन, त्यो विषयमा मैले खोजी गरेको छैन, तर एज सरस्वती हेर्दाखेरि कतैबाट सपोर्ट नभएको राजाले रिस्क लिँदैन। किन रिस्क लिँदैन भने राजा मात्र राजा होइन, व्यापारी पनि, उहाँको बिजनेस अनि संस्थाहरू छन्, चाहे सोल्टी होटल होस्, चाहे सूर्य नेपाल होस् या अन्य ठाउँमा होस्। उहाँले रिस्क लिँदाखेरि यो देशमा बस्ने अवस्था भएन भने उहाँ मात्र भाग्ने होइन, उहाँको व्यापार पनि सबै चौपट, व्यापार पनि सबै चौपट हुन्छ।
सबै चिज जान्छ।
अर्बौँको उहाँको व्यापार होला मेरो अन्दाजले, अनि त्यो अर्बौँ रुपियाँ रिस्क त्यतिकै राजाले लिन्छ मलाई लाग्दैन। तर राजा कुनै सक्रिय रूपमा आउँछ त्यो पनि मलाई लाग्दैन। एउटा कुरा जस्तै तपाईँले भन्नु बहुदलीय व्यवस्था जाँदैन, तर यो नेतातन्त्र जान्छ। अहिले बहुदलीय व्यवस्था होइन।
मतलब बहुदलीय व्यवस्थाभित्र राजाले स्पेस ग्रहण गर्न चाहिँ सक्छ भन्ने तपाईँको आशय?
मलाई त्यो त नेपाली जनता कति हुन्छ भने भनौँ न 2 महिनाको अलिकति घटनाक्रम, किनकि अस्ति एयरपोर्टको गेटदेखि निर्मल निवाससम्मको भिडले त्यतातिर इङ्गित गरिराखेको छ। किनकि शक्ति त जनतामा हुन्छ नि। एउटा कुरा नेताहरूले के बुझ्यो भने शक्ति ऊ आफूमा बुझिरहेछ। यो एउटा बच्चाहरूले गेम खेल्छ शक्तिमान भनेर, त्यो अनि आइप्याडहरूमा मोबाइलमा गेम खेलिरहेको हुन्छ, म देख्छु सानो बच्चाहरू खेलिरहेको छ। यिनी त्यो त ट्याब्लेटमा क्रिएट गरेको शक्तिमान हो। त्यस्तै यिनीहरू ठगी रूपमा क्रिएट गरेको शक्तिमान हो।
त करेक्सन यिनले बिचमा तपाईँले भने जस्तो 3-4 महिना बिचमा गर्न सक्छन् कि, भारतलाई विश्वास पनि लिन सक्छन् कि? ओलीजी प्रयास त गरिरहेछन् नि मोदीलाई भेट्न, अहिले पनि आर्जुको त्यहाँ भारत दिल्ली दौड पनि प्रयास भन्छन्, पहिले पनि प्रदीप ग्यावाली गएकै थिए त्यहाँ, प्रयास उनले गरेकै छन्, निरन्तर उनको पनि आफ्नो च्यानल मार्फत संवाद भइरहेछ भन्छन्।
त्यसमा के त्यो प्रयासमा होइन त्यो प्रयासमा केही सफलता पाउँछ मलाई लाग्दैन।
भनेपछि गयो यो,
यो ढिलो चाँडो किनकि मकिसकेको छ नि। भनौँ न, जब कुनै छत ढलान भएको हुन्छ, पुरै डन्डीहरूमा खिया लागिसकेका हुन्छ भने त्यो छत गिर्छ नि।
अनि गयो भने फेरि यिनको के हुन्छ हालत?
एउटा छानबिन समिति गठन गर्नुपर्छ, जसरी राजा पूर्व राजाको सम्पत्ति राष्ट्रियकरण भएछ, यिनीहरूको सम्पत्ति पनि राष्ट्रियकरण गर्नुपर्छ।
त्यो ठाउँमा जान्छ, परिवर्तन भयो भने बडा
जनता एउटा कुरा के भने गरेन भने मलिक आयोगको रिपोर्ट लागू नगरेको कारणले बहुदल टिकेन, तल बताउँछु। रायमाझी आयोगको रिपोर्ट लागू गरेन भने गणतन्त्र टिकेन। र अब पनि जो परिवर्तन हुन्छ यिनीहरूलाई भ्रष्टाचारीहरूलाई उन्मुक्ति दियो भने त्यो पनि जुनसुकै सिस्टम पनि टिक्दैन।
भन्छ अब निर्मम कदम हुने रहेछ,
के निर्मम कदम हुनुपर्छ? किनभने आजको दिनमा नेपालीको 26 खरब जुन ऋण बोकाएको छ त्यो लुटेको पैसा त यिनीहरू हो नि, नेपाली जनताको लागि त खर्च भएको होइन नि,
त्यो पैसा उठ्न सक्ने अवस्था छ?
उठाउनै पर्छ नि।
ट्याक्स हेभन कन्ट्रीमा गएको छ भन्छ पैसा।
जो जो पठाएको छ त्यसलाई समातेर पाता फर्काएर ठिक पार्नुपर्छ। एउटा कुरा के भने आखिर त्यो देशसँग त पत्रचार गर्न सकिन्छ नि। यदि स्विसमा ब्याङ्कमा कसैले पैसा राख्यो होला, दुबईमा कसैले पैसा, त्यहाँ जब स्टेट भयो भने त स्टेटले पत्रचार गर्छ हाम्रो देशको नागरिकको पैसा फिर्ता गर्छ। त्यो गट्स हुनु पर्यो आउने शासकमा, आउने शासन सत्ता चलाउने। किनकि यो देशमा भ्रष्टाचारको विरुद्धमा निर्मम तरिकाले उभिने बेला भइसकेको छ, न त यो देशमा जनतालाई साह्रै गाह्रो हुन्छ,
परिवर्तनमा जानुको अर्थ त्यहाँसम्म पनि पुग्छ।
पुग्नै पर्छ। किनभने यो लुटतन्त्र चल्दैन कि यहाँ आफू पनि लुटौँ, मेरो कार्यकर्ता प्रदेश पनि लुटौँ, त्यसको पनि सानो कार्यकर्ता गाउँपालिका नगरपालिकामा पनि लुटौँ, अनि मन्त्रालयमा पनि लुटौँ, त्यो ठेकेदारको नाउँमा पनि लुटौँ, त्यो व्यापारीको नाउँमा पनि लुटौँ। यो चारैतिरको लुटलाई करेक्सन भएन भने त्यो परिवर्तन के को लागि?
डाक्टर साहब धन्यवाद।
हस् तपाईँलाई।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर अमरेश कुमार सिंह, सांसद तथा अन्तर्राष्ट्रिय सम्बन्धका ज्ञाता। समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार।
सत्य संवादको साथमा।
नबिल ब्याङ्क, सँगै अघि।
हाम्रो पात्रो।